जिल्लामा मात्र होइन, देशैभरिमा अब राष्ट्रिय स्वतन्त्र पार्टीले नै गर्छ भन्ने ठुलो अपेक्षा बोकेर आम जनता हिँडिराख्नु भएको छ होइन। आम नागरिकले अब राष्ट्रिय स्वतन्त्र पार्टी नै भरोसा छ भन्नुभयो। यसो भन्दै गर्दाखेरि तपाईँ काङ्ग्रेसको, तपाईँ एमालेको, तपाईँ माओवादीको भन्न पाइँदैन। सबैलाई समेटेर ठुलो छाती बनाएर समेटेर लिएर जानुपर्छ र त्यो लिएर जान सकियो भने हामीलाई अब त्यहाँ एकदम सहज पनि हुन्छ। त्यो समेटेर लिएर जान सकिएन र त्यहाँ तुस राखेर तपाईँले यतिखेर यसो भन्नुभएको थियो, चुनावमा यसो भन्नुभएको थियो, प्रचार प्रसारमा यसो भन्नुभएको थियो भन्न थालियो भने त्यो पालिका, त्यो वडा कमजोर हुन्छ है। हामीलाई कमजोर बनाउने छुट छैन है, सबैलाई समेटेर लिएर जानुहोस्। अस्ति रुखमा भोट हाल्ने काकालाई, अस्ति सूर्यमा भोट हाल्ने काकीलाई, अस्ति तारामा भोट हाल्ने दाईलाई, हलोमा भोट हाल्ने दिदीलाई, भाउजू, सबैलाई समेटेर लिएर जाने हो। किनभने यो देश सबैको हो, साझा हो, त्यो साझा जिम्मेवारी हामीलाई प्राप्त हो। अब हामी सांसद भइसकेपछि अब पार्टीको सर्टेन कार्यक्रम बाहेक अन्यत्र जय घन्टी पनि हामी नभनिकन जय देश भनेर गर्न पाइयोस्। किन देश बनाउने जिम्मेवारी हो नि यो त। त्यो कारणले देश हामी सबैको हो, सबै मिलेर बनाउने हो भन्ने दृष्टिकोणबाट जिम्मेवार भएर अस्ति पार्टी सभापतिज्यूले पनि कति राम्रो सबैले चाहिँ एउटा मनन गर्ने हिसाबको मन्तव्य दिनुभयो भनेर विपक्षी दलका नेताहरूले पनि त्यसलाई राम्रोसँग चाहिँ लिनुभएको छ। एउटा जिम्मेवार दल 182 सिट जितेको पार्टीको सभापतिको चाहिँ हिसाबमा उहाँले प्रस्तुत हुनुभयो, असाध्यै राम्रो भन्ने भएको छ। त्यही 182 सिट जितेको पार्टीको सांसद भएको कारणले गर्दाखेरि, त्यो पार्टीको सदस्य भएको कारणले गर्दाखेरि, त्यो पार्टीको जिम्मेवार पदाधिकारी पदमा बसेको हामी भएको कारणले गर्दाखेरि त्यसरी नै सबैलाई समेटेर जाने कुरा हो। अब हाम्रो राजनीति अब धेरै आम जनस्तरमा बाँकी छैन, त्यहाँ सकियो। अब विकासको काम, लहरको काम, सुशासनको काममा हामी जाने हो। अलिअलि राजनीति गर्न पर्यो भने त्यही चुनाव जितेर गएका नेताहरूसँग हामी गरौँला, त्यसमा हजुरहरूले चिन्ता गर्नु परेन। त्यहाँ संसदमा माथिल्लो तहमा केही गर्नु पर्यो भने राजनीति त्यहीँ गरौँला। अब जनतासँग जनस्तरमा हामी अब राजनीति गर्नु पर्दैन। अब हामी तल सबै काम गर्नेमा हामीलाई मत दिएर पठाउनु भएको छ। झुक्किएर अन्त भोट हालेर अन्त जितेलाई हामी धेरै किन करकर गर्ने होइन? सबै खोज्या त परिवर्तनै खोज्या रहेछ। त्यो भएर हामी यतैतर्फ केन्द्रित हुनुपर्छ। मैले तीनवटा कुरा राखेँ, मैले साथीहरूले राखेको सबै कुराहरू मनन गरेको छु। अब हामीलाई केही महिना काम गर्न दिनुहोस्, कम्तीमा पनि 3 महिना काम गर्न दिनुहोस्। यो धेरै प्रश्नहरूको जवाफ कामबाट हुन्छ। मैले यहाँबाट गजबै अब तपाईँको चाहिँ चलिहाल्छ गोरखकाली रबर उद्योग, एयरपोर्ट चलिहाल्छ, बुढी गण्डकी बनिहाल्छ भन्ने अधिकार अब मलाई पार्टीले चुनाव जितेर आइसकेपछि दिँदैन। अब सरकारमा म जिम्मेवार मन्त्रीमा गएँ भने दिने कुरा एउटा रह्यो र सरकारले गर्ने काम अब मैले धेरै उचितो बनाएर काटेर मैले बोल्न मिल्दैन, म बाँधिनुपर्छ। मैले बोलेको चिज अब मैले गर्न सकिनँ भने भोलि पार्टीलाई सरकारलाई पनि नोक्सान पुग्छ। सरकारले मसिनो गरी योजना बनाएर काम गर्छ, त्यसको लागि हाम्रो मन्त्रीसँग एक्सेस हुन्छ। त्यो कुरा हामी खुल्ला भाषणमा उछितो काट्ने गरेर होइन, लिखित रूपमा लिएर गएर टेबलमा बसेर मन्त्रीज्यू यो काम किन भएन भन्ने ठाउँमा हामी जिम्मेवार दलको रूपमा हामी छौँ। सबै साथीहरूको राम्रो योजनाहरू लिखित रूपमा तयार गर्नुहोस्। कुन चाहिँ मन्त्रीलाई लर बुझाउनु पर्यो त्यसको लागि हामी प्रबन्ध मिलाउँछौँ। यहाँहरूले आफ्नो राम्रो योजना हाम्रो पार्टी पद्धतिबाट फिल्टर भएर आएको चिज मन्त्रीसम्म टेबल हुने कुरा, जिम्मेवारी लिने कुरा, त्यसको जिम्मेवारी म पार्टीको महामन्त्रीको रूपमा म लिन्छु। त्यति भइसकेपछि अब हामीले चोक चौतारोमा धेरै चाहिँ हामीले गफ गर्नु पर्दैन, योजनाबद्ध रूपमा हामी मुलुक निर्माणमा लाग्नुपर्छ। एउटा जिम्मेवार दलको हिसाबले त्यतातर्फ म ध्यान आकृष्ट गराउन चाहन्छु। अब व्यक्तिगत रूपमा चाहिँ मलाई चाहिँ 2 महिना जति एन्टिबायोटिक खाएर आराम गर्नुपर्ने भनेर डाक्टरले भनेको छ। अहिले पनि बेला बेलामा साँझतिर जिउ ताते जस्तो हुन्छ, 3200 एमजीको औषधि खाइराखेको छु हरेक दिन। मलाई अलिकति चाहिँ आराम गर्नुपर्ने भनेर डाक्टरले भनिसकेपछि त्यो मैले त्यो गर्नु पनि पर्ने स्थिति छ। अलिक दौडेर मलाई चाहिँ मेरो इनर्जी पहिला जे थियो त्यही अनुसारै क्षेत्रतिर दौडेर, जिल्लातिर दौडेर दुई चारवटा ठाउँहरू हेरेर गरौँ भन्ने हिसाबमा थियो। अलिकति स्वास्थ्यले थोरै धोका दिएको छ, तर यो पनि धेरै ठिक भएको छ। म हिजोभन्दा आज, आजभन्दा भोलि ठिक हुँदै आएको छु। यो पनि अब धेरै छिटै ठिक हुन्छ जस्तो छ। गोजीमा 4-5वटा डल्ला चाहिँ मैले औषधि बोकेर हिँड्नुपर्ने स्थिति छ, यो पनि ठिक हुन्छ अब। अनि त्यति हुँदाहुँदै पनि समन्वयहरू गरिराखेका छौँ। कहीँ बिग्रिन्छ कि भन्ने हिसाबमा हामीले जिल्लातिर, मन्त्रालयतिर सबैतिर समन्वय गरिराखेका छौँ। अस्ति सुदनजीले टेलिफोनको कुराहरू, टावर नटिप्ने कुराहरू गरेर गर्नुभयो। हामीले सडक अलपत्र छ, विकास निर्माण ठेक्का लगाइसकेका चिजहरू किन यो ढिला सुस्ती भयो भन्ने कुराहरू गरेका छौँ। अरू अरू कुराहरू पनि हामीले गरिरहेछौँ। यो सरकार बनेर हाम्रो पार्टीको मन्त्रीले त्यसको नेतृत्व नगर्दासम्म पनि बिग्रिन्छ कि भनेर हामी सचेततापूर्वक लागिराखेका छौँ। कर्मचारीहरू बिचबिचमा सरुवा गरिदिने, के गरिदिने, नियुक्ति गरिदिने यस्ता चिजहरू नहोस् भन्ने हिसाबमा हामीले खबरदारीहरू सामान्य त्यहाँ सूचनाहरू गरिराखेका छौँ। र 13 गते प्रधानमन्त्रीज्यूले शपथ लिने र 13 गते अधिकांश मन्त्रीले चाहिँ शपथ लिने गरी हाम्रो तयारी पनि भइराखेको छ। त्यसमा छलफल पार्टीको उच्च तहमा गरिराखेका छौँ। राम्रा मान्छेहरूलाई मन्त्रीमण्डलमा पठाउँछौँ। हामी सबैजना हानथाप गरेर मन्त्री खाइहालौँ भन्ने लाइनमा हामी छैनौँ। जिम्मेवार पार्टी 182 सिट जितेको कारणले गर्दाखेरि हामीलाई बाहिर पनि धेरै वातावरण बनाउनु छ, पार्टीलाई मजबुत बनाउनु छ, आम जनतालाई सरकारप्रति मात्रै होइन पार्टीप्रति पनि आस्था बढाएर लिएर जानुपर्नेछ। त्यसमा हामी लागिरहेका छौँ। मैले यति कुरा राखेँ। अबको दिनहरूमा भाषण कम गर्न पाइयोस्, कामै गरेर देखाउन पाइयोस्, कामको चर्चा गर्न पाइयोस्, यति मैले कुरा राखेँ। मैले चाहिँ 3:15 बजे एउटा अर्को मिटिङ, त्यसपछि 3:45 बजे अर्को मिटिङको लागि भनेर दुईवटा मिटिङको टाइम दिइसकेको थिएँ। अब मलाई चाहिँ यहाँहरूले छुट्टी पनि दिनुभयो भने त्यो दुईवटा मिटिङ त अलरेडी लेट भइसक्यो। मैले चाहिँ मेरो आधी घन्टा जति पुस गर्नु पऱ्यो भनेर मैले माफी मागेको छु। अब जिम्मेवार पार्टीको नेता भएको कारणले गर्दाखेरि ती चिजहरू गर्नु पनि पर्ने हुन्छ। हामीले अहिले विदेशी भेटघाटहरू गरेका छैन, त्यो चाहिँ पार्टीको एक दुईवटा तहमा मात्रै गरेका छौँ। हामीलाई धेरैले फोन गर्ने, भेट्न पऱ्यो भन्ने छ। धेरै चिजहरू अभोइड गरेका छौँ, तर अभोइड गर्न नपर्ने नसक्ने कुराहरूलाई चाहिँ हामीले अहिले हाम्रो सेड्युलमा राखेर काम गरेका छौँ। मैले यति अनुरोध पनि गर्न चाहेँ, उहाँहरूसँग सम्पर्क गरेर अब त्यो पालिकामा के छ, म गोर्खा काठमाडौँ सम्पर्क विभागको प्रमुख र उपप्रमुखलाई पनि मैले अगाडि उभिदिन अनुरोध गरेँ, किनभने अब सङ्गठनमा काठमाडौँमा बस्ने साथीहरूले अब सङ्गठनमा भूमिका खेल्ने भनेको अब उहाँहरू प्रमुख हुनुहुन्छ, त्यहाँ एउटा विभाग पनि छ, उहाँहरू मार्फत हामीले जान पर्यो। अनि त्यसपछि बल्ल हाम्रो सङ्गठन बलियो भएर जान्छ। हामी ठाउँ ठाउँमा फुल पार्दै हिँडेर तपाईँको चाहिँ अब सङ्गठन बलियो हुँदैन। अब एकदम कसिलो सङ्गठन बनाउनु पर्छ। यसमा मैले धेरै विज्ञ साथीहरू, हाम्रो जीवन श्रेष्ठ सर लगायतको चाहिँ प्रेम श्रेष्ठ सर लगायत धेरै विज्ञ साथीहरू यहाँ हुनुहुन्छ। उहाँहरूलाई मैले अहिले उठाउन चाहिनँ, किनभने अब मैले भने जिम्मेवारी नपाए साथीहरूलाई च्याप्प समातेर जिम्मेवारी दिने हो, अब त्यतातर्फ जाने हो। गोर्खाको राम्रो साथीहरू सबलाई जिम्मेवारी दिएर अब सङ्गठनमा हामी खट्नुपर्छ, त्यतातर्फ जानुपर्छ। एकचोटि यहाँ साथीहरूलाई एकचोटि जोरदार तालीले साथ चाहिँ उहाँहरूलाई सङ्गठनको अब जिम्मेवार भएर अब चुनाव हुँदै गर्दाखेरिको जिम्मेवारी र चुनाव जितिसकेको जिल्लाको र त्यो क्षेत्रको जिम्मेवारी अब फरक हुन्छ। मैले सबैलाई यति स्मरणको लागि हो। धेरै धेरै धन्यवाद छ र यहाँहरूले पक्का पनि अब यति भएपछि।
एलिजाजी, एलिजाजी, के गर्यो यो फेरि? ओ एलिजाजी, एलिजाजी, यहाँ आउनु, यहाँ आउनु।
गोर्खाबाट जितेको आमाको आशीर्वाद भरिपूर्ण एकदम जित पत्र भइसक्यो।
एलिजाजी, एलिजाजी, यहाँ आउनु। एलिजाजी सँगै ल थोरै छोडौँ त।
इन्टरभ्यू हो।
आमा अहिले मार अहिले गाली सकेको छ मार, यहाँ अरूले गाली गरौँ।
उता हुनुहुन्छ।
यहाँको स्थानीयहरू त मलाई अलिक लडिसक्यो एकचोटि। मार्दैन क्या यार। ए छिटो सिद्धाउने आमाहरू। खाली क्या?
मबाट पनि मलाई धेरै एक्सपेक्टेसन छ, मबाट पनि मलाई धेरै एक्सपेक्टेसन छ।
जो एक्लै आयो नि निलमै आउनुपर्छ। पवित्रको इन्टरभ्यू लिन आयो।